विक्रम सम्वत 1872 वैशाख 7 गते आधुनिक हतियारसहित आएको अंग्रेज फौजलाई नेपाली सेनाले पराजित गरेको ऐतिहासिक दिनको सम्झनामा यो उत्सव मनाउँदै आएको हो। 211 वर्ष पहिले अंग्रेज फौजलाई परास्त गरेको यही ऐतिहासिक स्थलमा बुटवल उपमहानगरपालिका र नेपाली सेनाले सोमबार जितगढी उत्सव मनाएको छ।
मकवानपुर गढी र जितगढीले विजय हासिल गरेको भन्नुभयो। विजय हासिल त गरेको हो, तर अङ्ग्रेजसित गरेको र अर्कोसित गरेको मात्रै फरक रहेछ। अङ्ग्रेजसित विजय हासिल गरेको भनेको जितगढी किल्ला मात्रै रहेछ। त्यसैले म उपस्थित अतिथि महानुभावहरू, आजका हाम्रा प्रमुख अतिथिज्यू, म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, जितगढी किल्ला अझै पनि ओझेलमा परेको छ। वर्षको एकपटक नेपाली सेनाका जवानहरू गोर्खाबाट पैदल आउने, एकपटक बुटवलले विजय उत्सव मनाएर मात्रै।
कुमाउँ, गढवाल, नाहान, मकवानपुर गढी, कोशी, टिस्टा र बुटोल जितगढीमा अंग्रेज फौजसँग लडाईँ भयो, तर बुटोलमा भने नेपालले जित हासिल गरेको थियो। यही ऐतिहासिक विजयको प्रतीकको रूपमा जितगढी किल्लाको सन्देश विश्वभर फैलाउन बुटोलले वैशाख 7 गतेलाई जितगढी उत्सवको रूपमा मनाउने गरेको छ।
अवसरमा छौँ। आजभन्दा 211 वर्ष अगाडि चैत 22 गते यो ठाउँमा इस्ट इन्डिया कम्पनीबाट आक्रमण भएको थियो। हुन त पहिला त्योभन्दा अगाडि पुस महिनामा आक्रमण भएको थियो। इतिहासविदका अनुसार नुवाकोटबाट 6 माइलसम्मको सीमामा बस्न चाहने हो भने हामी युद्ध गर्दैनौँ, होइन भने युद्धको लागि तयार हुनु पर्यो भनेर पत्र लेखिएको भन्ने इतिहासविदहरूको भनाइ छ।
पाल्पा राज्य कब्जा गर्न गोरखपुरबाट जनरल वुडको नेतृत्वमा अंग्रेज फौज नेपालतर्फ अघि बढेको थियो। अंग्रेज फौज जितगढी आइपुगेपछि नेपाली सेनासँग घमासान युद्ध भएको थियो। युद्धमा अंग्रेज टोलीले ठूलो क्षति बेहोरेर फिर्ता गएको थियो। कार्यक्रममा इतिहासविद देवेन्द्र राज शाक्यले जितगढी किल्लाको ऐतिहासिक पृष्ठभूमिबारे जानकारी गराउनु भएको थियो।
तर विक्रम सम्वत 1811, 1871-72को लडाइँमा बुटवलमा अङ्ग्रेजसँगको युद्धमा विश्वविजेता अङ्ग्रेज फौजलाई दुई दुई पटकसम्म पराजित गरेको वीरगाथा लेखिएको सुनिएको कमै देख्न सुन्न पाइन्छ।
केही वर्ष अघिसम्म भग्नावशेषको रूपमा रहेको जितगढीको त्यही ऐतिहासिकता बचाउने गरी नेपाली सेना र स्थानीय सरकार मिलेर किल्लाको संरक्षण गरिएको छ। नेपाली सेनाले किल्लामा पुरातात्विक संरचनाको संरक्षण र ऐतिहासिक झल्कने संरचना तयार पारेको छ। यस्तै जितगढी विजय उत्सव समारोहमा प्रमुख आतिथ्यता ग्रहण गर्न पुगेका लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले जितगढीको प्रवर्धनको लागि प्रदेश सरकारको तर्फबाट समेत सहयोग गर्ने बताए।
हामी वीर योद्धाका सन्तान हौँ। हामी कुनै पनि शक्तिले आफ्नो अधीनमा राख्न खोजे पनि हामी रहन हाम्रो स्वाभिमानले दिँदैन। हामी हाम्रो गौरवलाई उच्चो राख्नको निम्ति हामी जस्तो सुकै बलिदान गर्न पनि तयार छौँ। यो सम्पूर्ण प्रेरणाको स्रोत तत्कालीन नेपाली सेना, त्यसको नेतृत्व गर्ने हाम्रा वीर योद्धाहरू कर्णेल उजिर सिंह थापा, बलभद्र कुँवर, भीमसिंह थापा, भीमसेन थापा लगायतका वीर योद्धाहरूका कारण।
नेपाली सेनाले बुटोलको तिनाउ नदी किनारमा अवस्थित जितगढी किल्लालाई राष्ट्रियता र गौरवको क्षेत्रको रूपमा लिने गरेको छ। पाल्पा बुटोल क्षेत्रको नेतृत्व गरेका कर्णेल उजिरसिंह थापा नेतृत्वको नेपाली फौजले कुशल रणकौशल प्रदर्शन गरी अंग्रेज फौजलाई पराजित गरेको सम्मानमा गोर्खादेखि जितगढी किल्लासम्म नेपाली सेनाले पैदल यात्रा समेत गर्यो। ऐतिहासिक स्थलको प्रचार प्रसारको लागि पैदल यात्रा गरिएको हो। राज्य खबरको लागि सांस्कृतिक ब्युरोको रिपोर्ट।